अब लागौँ तपाईँले गर्नुभएका क्यारिकेचरहरूतर्फै लागौँ, कमेडीतर्फै लागौँ।
हजुर,
पूर्व युवराज पारसलाई पनि त हामीले सम्झिनु पऱ्यो नि त आज त।
रोयल फ्यामिलीको सम्मान गर्दै पूर्व युवराज पारस शाहको क्यारिकेचर गर्न चाहन्छु। अस्ति मलाई त्यो चक्रपथमा हेलमेट लगाएन भनेर समातिर म सुरुमा त टिकटक बनाउने होला भनेर सोचिरहेको थिएँ कि, टिकटक बनाउने होइन रहेछ, सुरुमा त हात समातिर अनि म हेलमेटले दिन मन थियो क्या, के गर्ने मसँग हेलमेट थिएन। I realize past is past, common कहिले काहीँ त्यस्तो भयो। म किन हेलमेट लगाउने, हेलमेटमा कि त्यो चौरीको पुच्छर जस्तो हुनु पर्ने, एटलिस्ट सिरपेट जस्तो देख्नु पऱ्यो होइन, किन लगाउने, बुच्चे हेलमेट लगाएर कल हार्लीमा कोही पनि हेलमेट लाउँदैन है।
यो तपाईँले प्र्याक्टिस कतिको गर्नुहुन्छ ठ्याक्कै यस्तै निकाल्नका लागि? अब अलिकति रिसर्च पनि चाहियो नि त होइन, कमेडी गर्नको लागि, सोसियल कमेडी गर्नको लागि अझ बढी।
हजुर, यो प्र्याक्टिस त चाहिहाल्छ नि होइन। जस्तो तपाईँ आज जुन स्थानमा हुनुहुन्छ, हजुरले पनि त केही कुरा होइन कति ट्रेनिङ गर्नुपर्छ अनि मात्रै यो स्थानमा आउन सकिन्छ। त्यस्तै नै हो, जुनसुकै काम गर्नुभन्दा अगाडि त्यो कामलाई कसरी चाहिँ पर्याप्त रूपमा न्याय दिने भनेर अगाडि त्यसको अभ्यास त गर्नु परिहाल्छ नि।
मान्छेले रुवाउन धेरै सजिलो छ, हँसाउन धेरै गाह्रो छ भनिन्छ नि।
त्यो चाहिँ सही नै हो जस्तो लाग्छ होइन। मेरो आफ्नै कामलाई हेर्दा पनि लास्टै गाह्रो चाहिँ लाग्छ क्या। जस्तो अहिले हामीले हप्तै पछि कन्टेन्ट लेखिरहनु भएको छ होइन, पर्छ दिन मात्रै हप्ता हुनलाई, सुटिङ सिद्धिएको दिन पछि अर्को सुट नगरुन्जेलसम्मको हप्ता हो गनिनलाई, तर सुटिङ सकेको दिन त थाकेको हुन्छ होइन, त्यो दिन गनिँदैन जस्तो लाग्छ, तर गन्नलाई चाहिँ हप्ता दिन भनिन्छ। हामी 4-5 दिनमै कन्टेन्ट रेडी गर्नुपर्छ क्या। अनि के भन्दा दर्शकहरू हाँसिदिनुहुन्छ भनेर हामी एकदमै अभ्यास गरेको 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 गरे फेरि टपिक पाइन्छ, त्यो टपिकमा फोकस हुनुपर्छ। लास्टै गाह्रो छ जस्तो लाग्छ मलाई आफैलाई चाहिँ।